राखिसकेपछि त होइन, यसरी पनि बोक्न सकिन्छ, यसरी पनि बोक्न सकिन्छ। थाहा छ कसले सक्छ, कसैले पनि सक्दैन यसरी।
उही झर्ना, झर्ना रहेछ, सानो झर्ना, झर्ना गाइस।
ए ल, यो चाहिँ हाम्रो अङ्कलहरूको घर हो है फेरि यहाँ होइन। मान्छे चाहिँ बस्दैनन् तर घरहरू चाहिँ अब यस्तै हो। ल भन्नुहोस्, राजा आउँदा ठिक हुन्छ कि नआउँदा ठिक हुन्छ होइन? राजा चाहिएको छ कि छैन हामीलाई? कमेन्ट डाउन बिलो है, तपाईँहरूको ओपिनियनहरू सेयर गर्नु होला। सो ल, माघ 1 को तयारीको लागि यहाँ ए भाइले यहाँ पुरै दिँदैछ बनतरुल, होइन त भाइ? सिस्नुले के हुन्छ? तिमीहरूलाई थाहा छ खैरेहरूले चाहिँ सिस्नुले आची पुस्छ अरे तिनीहरू।
Wait a minute.
Hello guys, नमस्ते सबैजनालाई, welcome from Kakani. So यहाँको माहौल देख्न सक्नुहुन्छ, हिमाल देखिरहेछ, तुवालो मस्त लागेको छ है। अलिक क्लियर चाहिँ छैन आजकलको मौसम अलिकति, तर घाम मस्त लागिसकेको छ। अनि मेरो डेली रुटिन चाहिँ कसरी हुन्छ गाउँमा आएपछि भन्दाखेरि चाहिँ होइन, okay I'm going to mill, मिलमा जाँदैछु धान बोक्नलाई। हाम्रो चाहिँ यो धान, यो पोहोरको धान भयो, यो चाहिँ यसपालिको धान भयो, एक वर्षलाई खान पुग्छ होइन। अब यो पोहोरको धान, पुरानो धान चाहिँ बोकेर म मिलमा जाँदैछु। ओइ खस्यो भने फेरि हात बात पर्छ होइन। ड्याडी, चामल हाल्ने ढुटो हाल्ने छुट्टै पर्छ कि यसमै हुन्छ होला? बल्ने छ कि सक्छ? बल्ने होला यो। यसरी बोक्नुपर्छ होइन। How many of you guys can यो थाप्लोमा राख्न सक्छ सक्दैन तपाईँहरूले? सो हाम्रो ज्याकी यहाँ छ। ज्याकी उफ कहाँ जाने? ल जाउँ। यो पछि लाग्छ, यो पछि लागिहाल्छ। कहाँ जान्ला? जानु हुँदैन, बाटो बाटो त भने।
लुगा टोकेर हैरान पार्छ।
तिमीहरू धेरै नबोल, तिमीहरूले बोले खासै सुन्दैन, माइक छ कि मसँग, त्यही भएर। सो अब घर आएको बेलामा चाहिँ अब ड्याडी मम्मीलाई खासै गाह्रो हुन्छ होइन, यो अब भारी लानको लागि गह्रौँ नै हुन्छ नि त, लगभग 50 केजीको हाराहारी माथि हुन्छ। त्यही भएर आएको बेलामा सधैँ कुटेर उ गरिरहेको हुन्छु। यो एक भारी अनि यहाँ एक भारी छ अघिको। यो भारी छ, त्यसपछि त्यो भारी लिएर आउने। कुट्ने मान्छे चाहिँ छ कि छैन I don't know, गाह्रो छ। बस आयो, काठमाडौँ जाने बस आयो। कतिलाई त थाहा नै छैन होला यो भारी बोक्नुपर्छ भनेर, अनि कतिलाई त त्यो आउँदैन आउँदैन होला क्या थाप्लोमा राम्रो राख्नलाई। ढाडमा राखिसकेपछि त होइन, यसरी पनि बोक्न सकिन्छ, यसरी पनि बोक्न सकिन्छ। थाहा छ कसले सक्छ, कसैले पनि सक्दैन यसरी। मैले सकिँदैन, म खतरा मान्छे हो नि त। त्यही भएर योभन्दा माथि चाहिँ हाम्रो बारी, माथि सबै हाम्रो बारी हो होइन, सुन्तला छ। मिलमा आएको।
के कम्मर सर्ट पुरै नि भ्लगरहरू, यी भ्लग सबै भ्लगर यहाँ अहिले। हो, हामी चाहिँ मिल आइसक्यौँ। हाम्रो सधैँको मिल चाहिँ यही हो। देखेन भने डबल ट्याप गर्नुपर्छ, देख्नु पर्दैन। यस्तो फोहोर हुन्छ। ल अब अर्को भारी लिन जाऊँ हामी, अर्को भारी लिन जाऊँ है त। रेकर्ड अफ गरिदियो।
यता फर्कान।
Guys,
Welcome to our new vlog guys, like share subscribe हानिदिनु होला, सेयर जे पनि के के हो सबै थोक गरिदिनु होला गाइज।
म चाहिँ आज मिलमा आएँ।
हेर्नु सक्नुहुन्छ बाटो चाहिँ यस्तो खत्तम चाहिँ छैन, ठिकै छ।
यस्तो छ बाटोको हालत, अगाडि मामा मामा हिँडिरहन्।
अनि के छ, अनि हाम्रो माथि चाहिँ ज्याकी चाहिँ माथि बसिरह।
यस्तो छ गाइस।
त्यहाँ भ्यू देखाइदिएन, हिमाल देखाइदिएन हिमाल।
हेर्नु कस्तो
सो गाइज हिमाल चाहिँ यहाँबाट यति मात्र देखिने रहेछ खास।
अलि देखिँदैन, जुम पनि हुँदैन।
जुम हान्दा जुम हुँदैन, जुम चाहिँ गाइज। तर यहाँबाट चाहिँ हिमाल चाहिँ बवाल देखिरह,
यस्तो बवाल हिमाल छ गाइस, भ्यू चाहिँ
भ्यू चाहिँ बवाल छ गाइज। अब
तपाईँहरू अलिक जाडोमा आउनुभयो भने हिमालै हिमाल देख्छ।
मिल जाने बाटो चाहिँ ऊ त्यो हो, मिल चाहिँ है हाम्रो।
अब हामी फेरि अर्को भारी लिएर आउँछौँ।
त्यस्तै गर्नको लागि share subscribe share फेसबुकमा, इन्स्टामा, युट्युब, टिकटक सबमा छ है।
Like, share, subscribe, follow GCS vlog
फेसबुकमा चाहिँ सन्दीप Chhetri छ नाम है, GCS vlogs,
Chhetri, युट्युबमा GCS vlog, फेसबुकमा पनि GCS, टिकटक फेसबुकमा चाहिँ
अनि टिकटकमा GCS vlogs। र यस्तै दामी दामी कन्टेन्टहरू हेर्न आउनुहुन्छ भने आउनु होला।
आउनु होला। उही झर्ना
झर्ना रहेछ, सानो झर्ना हाम्रो
झर्ना गाइस।
मात्र गर्छ।
मामाले अब अर्को भारी पनि लिएर आए, दुइटा मात्र हो। यस्तो छ भारी,
ए एउटा होला अब,
यस्तो छ बाटोको हालत।
ए एउटा हो ल त्यो जाम अब।
ल ल अब माइकमा बोल्ने होला नि, रेकर्डिङ अफ हान्ने माइक।
कन्टेन्ट चाहिँ अब के
ए ल, यो चाहिँ हाम्रो अङ्कलहरूको घर हो है फेरि यहाँ होइन।
ल गाइस,
मान्छे चाहिँ बस्दैनन् तर घरहरू चाहिँ अब यस्तै हो। यहाँ
मान्छेहरू छैन
मान्छेहरू छैनन्। यो हाम्रो शरण दाईको घर, माइलो हजुरबुवाको घर, यो हाम्रो राजेन्द्र अङ्कलको घर। त्यसपछि यो चाहिँ हाम्रो अङ्कल चाहिँ आएर भिडियो हालिरहेको हुन्छन् है। खेती किसानीमा दह्रो लागेका छन् बुढा, जे होस् कस्तो दामी बनाएर रहेछन् त मस्तले। ल यसमा के छ, बुद्ध चित्त छ अरे यो दुइटामा चाहिँ
हेर्नु गाइस, सबै हरियाली
दामी छ। हाम्रो चाहिँ सुन्तला हुने एरिया हो नि त, त्यही भएर सुन्तलाहरू छ। यो के हो, यो एभोकाडोको बोट पनि रहेछ।
सबै सुन्तलाको बोट हो।
कुन
उयो पुरै
अनि के हो त थाहा छैन तिमीहरूलाई? यो सुन्तला,
सुन्तला खाने कहाँ कतिको बोट
सुन्तलाको बोट हो।
सुन्तला खाने
यस्तो छ। अब गाउँमा मान्छे भनेको चाहिँ अलिअलि मात्रै हुन्छन् होइन, एकादुकी मात्रै हुन्छन्। एउटा घरमा दुईजना तिनजनाभन्दा बढी हुन छाडिसके आजकल चाहिँ। अब सबै अब सहरमा आफ्नो बालबच्चा पढाउन होइन यताउता लागेको हिसाबले चाहिँ अब कोही हुँदैनन् गाउँमा। अब हाम्रोमा पनि कोही छैनन् लगभग, अब दुई दुईजना हो हाम्रो गाउँमा पनि, दुई दुईजना हो। हाम्रै खलकहरूमा पनि अब मान्छेहरू भनेको चाहिँ त्यस्तै एकजना दुईजना म्याक्सिमम् भयो तिनजना त्यस्तो छन्। यो चाहिँ हाम्रो दाइको घर, दाइको घर पनि भिजिट गरिदिउँ न ल, माथि छतमा गएर। अब मान्छे बसेको छैन त्यही भएर सबै गइसक्यो कि अब कलर सलर ऊ भइसक्यो होइन। अब मान्छे बसेर ऊ गर्ने भए पो के भन्छ, स्याहार सम्हार, अब जति स्याहार सम्हार भयो सरसफाइ भयो ऊ हुने त हो नि होइन। त्यो भएन भने त कहाँबाट। अब यहाँ चाहिँ अब हाम्रो चाहिँ अलिकति हाइटमा छ होइन, कम्पेरिटिभली हाम्रो चाहिँ अलिक माथि छ, त्यहाँ माथि छ नि त। त्योभन्दा माथि अझ माथि भयो भने ऊ त्यो माथि त्यो रुख देखेको ठाउँमा भयो भने अझ मजाको छ। त्यहाँबाट चाहिँ पुरै हिमालहरू देख्छ। हाम्रो अलि हाइटमा छ, हाम्रो हाइटबाट देख्ने ऊ र यहाँबाट देख्ने अलिक फरक पर्छ क्या पर्न चाहिँ फेरि।
गाइस हेर्छ हामी उहाँ पुरै हामी चाहिँ
अनि हिमाल त अब त्यही हो होइन, हाम्रोबाट देख्ने पनि अलिकति माथि हाइटबाट गयो भने चाहिँ तिनवटा चारवटा हिमाल देख्छ। यो एरिया भर्तक एरिया, अनि यो देखिरहनु भएको होइन, त्यहाँबाट हामी छरे पुग्छौँ। लगभग 7 किलोमिटरमा हामी छरे पुग्छौँ।
छरे पुग्छौँ। ल फोन चाहिँ आयो गाइस।
मान्छे बस्दैनन्। राष्ट्रिय झन्डा दिवसको दिन चाहिँ झन्डा राख्नु भएको रहेछ होइन। अनि हाम्रो अङ्कल चाहिँ राजा पक्ष पनि हो है, राजा ल्याउनुपर्छ भन्ने मूल्य मान्यताका साथ होइन लागिरहेका शाही सेनाका हाम्रा क्रान्तिकारी युवा भन्छन्, के भन्छ खै अब त्यस्तै त्यस्तै होइन, उहाँ पनि हो होइन। ल भन्नुहोस्, राजा आउँदा ठिक हुन्छ कि नआउँदा ठिक हुन्छ होइन? राजा चाहिएको छ कि छैन हामीलाई? कमेन्ट डाउन बिलो है, तपाईँहरूको ओपिनियनहरू सेयर गर्नु होला। सो ल केटाहरू, हामी देख्छ किन नदेख्ने, देखिरहेको हुन्छ त, देखिन्छ किन नदेख्ने।
ऊ त हिमाल देख्छ क्यामेरामा, यो क्यामेराबाट
माघी लाग्ने बेला छ, माघीमा यहाँ
त्यहाँतिर चाहिँ बाक्सै बाक्स होइन।
माघीमा माघमा के के खान्छ ल भन्छ माघ एकमा, तिमीहरूलाई थाहा छ थाहा छैन?
चाकु
थाहा छैन? अनि अनि
तरुल
माघे सङ्क्रान्तिमा चाहिँ भुजाको लड्डु,
अनि
लड्डुहरू, चाकु तरुल,
हो
अनि त्यो सेतो सेतो हुन्छ नि एउटा,
तरुल।
ए त्यो के केको लड्डु रे त्यो?
त्यो सेतो सेतो लड्डु जस्तो हुन्छ नि, तिलको लड्डु,
यहाँ चाहिँ
त्यो कालोवाला नि हुन्छ सेतोवाला नि हुन्छ।
माघ एकको तयारीको लागि यहाँ भाइले यहाँ पुरै दिँदैछ बनतरुल, होइन त भाइ? बनतरुल हो यो? ए घर तरुल पो हो तरुल। यहाँ चुडेछ।
जराभित्र छिरेर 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 गएछ कि।
ए
हजुर
माटो हौ, माटो हो, तरुल हो नि,
यो रोप्ने हो कि आफै फल्छ?
आफै फल्छ। यस्तो यस्तो रोप्नुपर्छ, अनि यस्तो रोपेपछि चाहिँ अनि यत्रो फल्छ, यो यिनीहरू फल्छ।
ऊ आयो सानोवाला।
काँचै खानु नि हुन्छ, खान्छ तिमीहरू?
नखाने
तिमीहरूलाई म एउटा घाँस समात्न लाउँछु, घाँस समात्न सक्छ तिमीहरू?
घाँस,
होइन,
कुन घाँस?
ऊ त्यो घाँस समात्न सक्छ तिमीहरू?
सिस्नु हो कि
होइन, यो घाँस, यो
कुन?
उयो टच गर्नु, उयो यो घाँस होइन, यी मैले त के गर्दैन।
कहाँ को चाहिँ नि
ल
टच हान्छ? ऊ त्यो माथिल्लो टच हान त।
समात समात पुरै झ्याप्प,
काँडा जस्तो हुन्छ।
केही हुँदैन भने
के हो यो? यो सिस्नु जस्तै छ।
सिस्नुले के हुन्छ?
माथिको कति छ माथि
सिस्नु जस्तै छ।
सिस्नुले के हुन्छ?
माथिको दिल्ली जस्तो भनी छोडिदिए, नभए राम्रोसँग निकाल्ने, अलिकति काटेर
मलाई त्यस्तै हाल्यो करेन्ट लाग्यो।
राम्रो काटेर निकाल्नु ल, माथि गिलो छोडिदियो।
पानी पानी
पोल्यो,
पानी
देखा त
अनि जे जे भन्यो त्यो त्यो मान्छेहरू थाहा पाउनु थाहा पाउँदै सिस्नो भन्दै थियो, फेरि समातेर
केही पनि हुँदैन त्यो, केही पनि हुँदैन।
पानी हो,
पानी चाहिँदैन त्यसलाई, किन चाहियो पानी?
खान्छ अरे नि पकाएर।
अन्त खानेकुरा अनि समात्न नसक्ने। ल आइज त अब।
मामालाई लिएर लागेपछि त्यो खाइन्छ हुन्छ नि।
नाटक गरे क्या, नाटक बढी गरे पृथ्वी।
कसम हो
अलिअलि त पोलिहाल्छ नि त्यसले।
कस्तो पोल्छ
बुढी औँला चाहिँ पोल्दैछ,
बुढी औँला पोल्यो, त्यस्तै हुन्छ, अलिअलि रमाइलो हुन्छ।
बुढी औँला
तल नगइकन ऊ त्यहाँबाट, ऊ त्यो बाल्टिनबाट पानी तानेर। हजुर ठिक छ। करेन्ट लाग्यो, करेन्ट लाग्यो।
अलिअलि हो।
तिमीहरूलाई थाहा छ खैरेहरूले चाहिँ सिस्नुले आची पुस्छ अरे तिनीहरू।
छे